लागे म गाइस यहाँबाट। थिम्पूको मौसम चाहिँ यस्तो छ है, अहिले चाहिँ मौसम भयो। हेलो गाइस, कुजाम्पो नमस्ते and welcome back to my YouTube channel. सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ होला है त। देउसी भैलो पनि गयो, दिवाली पनि गयो, सबै गइसक्यो र आफ्टर दिवालीको ब्लग आउँदैछ है अब चाहिँ है। र ठिकै छ होला है सबैजना। कस्तो भयो तपाईँहरूको दिवाली? अन्त दसैँ भैलोमा कति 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 दसैँ तिहार पनि गइसकेको छ र अब चाहिँ एकदम रिसेटल फेरि यस्तै है, नर्मल इन्जोय हुन्थ्यो, पटेका सटेका पड्काएर उता यता गर्थ्यो के के जाति, अब चाहिँ छैन। त्यही हो, अब चाहिँ गयो, अब नेक्स्ट इयर मात्रै। अहिले हालैमा चाहिँ म कहाँ छु भनेर है यहाँ दाजुहरूको घरमा आएको छु। दाजु चाहिँ अहिले घरमा हुनुहुन्न, त्यही कारणले गर्दाखेरि चाहिँ अन्त भाउजूको साथी अन्त नानी स्कुलमा आज त सन्डे र भोलिदेखि लानुपर्छ नि त, मर्निङ पुऱ्यायो आउँ ल्याउनु, त्यसको लागि म चाहिँ यहाँ आएको छु। यता हामी दुईजना आएको छ, भाइ पनि आएको छ, भाइ पनि यहाँबाट अफिस जान्छ, म पनि यहाँबाट। मेरो चाहिँ आजदेखि इभिनिङ ड्युटी परेको छ फेरि गाइस, त्यस्तो परेको छ है, बेलुका के भन्छ 3 to 9। र त्यही हो, साथी पनि गर्दै भाउजूलाई खानासाना अब नानीहरूलाई दिनु पऱ्यो नि त, र त्यही कारणले आएको छु यहाँनिर है त। र म यहाँ बाहिर भर्खर लुगासुगा धोइसकेर बसिरहेको छु र तपाईँहरूलाई यहाँनिर यस्तो नजर देखाउँछु है त गाइस। ल यहाँ हाम्रो काजाठुमको र अस्ति पानी आएको बेलामा कस्तो घटनाहरू भयो, मैले अलिअलि भिडियोहरू लगाएको थिएँ, हेर्नुभएको छ कि छैन, छैन भने हेर्नुहोस् है त। र त्यही प्लेसमा आज म जाँदैछु। रिसेटलमेन्ट कस्तो गर्यो है, पानीले यस्तो बिगारेको थियो नि त फ्लावर गार्डनहरू सबै, र बनाउँदैछ कि र बनाइसक्यो, म तपाईँलाई देखाउँछु है त गाइस। यहाँनिर आएको छु काजाठुममा, लुगाहरू दोकान भर्खर खोल्दै रहेछ, कहिले चाहिँ कोही चाहिँ खोलिसकेछ है। म यस्तो राउन्ड देखाउँछु। अनि त्यहाँमाथि जाँदै गरेको अस्ति जुन चाहिँ बाढी त्यो पानी आउँदाखेरि बिगारेको थियो नि त, र त्यहाँनिर हेर्नु जाँदैछु म चाहिँ कस्तो भयो है त। अस्ति यहाँनिर हेर्नुहोस् पानी कस्तो जलम जलम भएको थियो यहाँनिर चाहिँ, अहिले चाहिँ घाम लागिरहेको छ। अनि मेन चाहिँ त्यो यो घर पनि पुरा ड्यामेज गरेको थियो, कस्तो भयो। रिभर साइड केफे भनेर चाहिँ त्यो चाहिँ बिगारेको थियो एकदम टोटल्ली। ल यहाँबाट पसेर म तपाईँहरूलाई देखाइदिउँ भनेको नजर उता खै क्लोज हो गाइस, क्लोज छ, सन्डे क्लोज हो कि क्या हो, बनाइ त सकेको छैन कि के क्या हो, हिलोहरू त्यत्तिकै रहेछ। म चाहिँ यहाँभित्र जाउँ भनेर तपाईँलाई देखाउँ भनेको, खै कहाँबाट जानु अब, फेन्सिङबाट गयो भने त फेरि अहिले मार्छ होला। मलाई चाहिँ आज फेरि मार्गीले भेटेको जस्तो भइरहेछ, किनभने ज्वरो आयो ल डढालो दुखेर मेरो चाहिँ मेन नै मार्गी यस्तो हुँदाखेरि खरी त्यही हो, डढालो दुख्ने त्यस्तो छ हौ गाइस, के गर्नुपर्ने, को के हो दबाई अलिकति भन्नु है साथीभाइहरू। यहाँ बस्नु पऱ्यो शीतलमा, साह्रै टल्के जस्तो लाग्यो गाइस, टल्क्यो होला है नि प्लाक। गाइस घाम चाहिँ के दामी लागेको छ आमामा, गाउँमा हुनुभयो त किरा फट्याङ्ग्राहरू ट्याउ ट्याउ टौँ टौँ गरेर कराउँथ्यो होला, यता चाहिँ छैन, गाडी खोला यस्तोहरू मात्रै गरिरहेछ। घाम चाहिँ आज चाहिँ दामी बबल लागिरहेछ एकदम दामीसँगले, एकदम झकासको, लुगाहरू सुकाउँदा पनि चटक्क सुक्ने टाइपको। र हिजो चाहिँ तल साउथ एरियातिर पानी पऱ्यो भन्छ, कस्तो होला नि, अहिले अक्टोबरतिर पनि पानी पर्ने रहेछ त हौ, पर्छ होला होइन, के मौसम के भएर होला। के को दाना हो यो, म त थाहा भयो नि त, आज मात्रै देखेँ फर्स्ट टाइम, कस्तो दामीले फलिरहेछ आमामामा। के भन्छ गाइस यसको नाम चाहिँ म त थाहा भएन त, खानु हुने हो यो। पुरा चराहरूले दिइरहेको रहेछ, ऊ माथि चरा एउटा ऊ कता हो चेरेर चुरुरु गर्दै कता गयो, ऊ माथि हो, देख्नु हुँदैछ चाहिँ के हो यो, नाम के हो गाइस भनिदिनु ल, म त थाहा भएन त यो त के हो। छ होला खसेको छैन रहेछ भुइँमा चाहिँ। कहिले गेट खोल्ने गाइस, यहाँनिर तपाईँलाई अलिकति नजर देखाइदिउँ भनेको। ल गाइस यहाँनिर चाहिँ गेट नखोलेको कारणले गर्दाखेरि म चाहिँ यस्तो घुमेर जान्छु ल, माथिबाट उपरबाट त यस्तो छिर्ने छ नि मुनि, त्यहाँबाट गएर स्वाट्टै म तल तल तलबाट घुमेर जान्छु है त ल। अनि गाइस कस्तो देख्दैछ मेरो जुङ्गा चाहिँ, पालिन्छ गाइस, अब चाहिँ यस्तो पालिन्छ कि अब यहाँनिर नखोल्ने रहेछ, घुम्नु पऱ्यो एक राउन्ड। घाम ताप्दै ताप्दै जानु पऱ्यो नि त, माथि माथि माथिबाट लागे म गाइस। यहाँबाट यहाँबाट छ नि त गाइस। अस्ति चाहिँ यही खोला है बढेर त्यत्रो भएको। आमामामामा, यो त सब नाङ्गेको थियो। कस्तो यहाँनिर अब बनाइँदैछ कि याल्लामा, त्यस्तै रहेछ हौ। यो चाहिँ हो नि त यहाँ ब्लक भएको। यो ब्लक हुँदा चाहिँ गाइस यो चाहिँ हामीले अस्ति तपाईँहरूलाई देखायो होला फ्लावरहरूको पोटहरू पानी नपसोस् भनेर यता लगाएको, बनाएको छैन रहेछ गाइस यहाँनिर। अब के हो यो चाहिँ, किन यस्तो भएको होला यो? ओए आफै पो झरेर गएको रहेछ है, जान्छ होला। म उफ्रिँदै गरेको पनि कुन दिन चाहिँ। यहाँबाट चाहिँ यो खोला यहाँ एकदम फुल भएर स्वाट्टै यता पसेको थियो। आमामामा हेर्नु फ्लावर पटहरू सबै बिगारेछ, हेर्नुहोस् यस्तो बिगारेको छ है। आमामामा माथिबाट चाहिँ यस्तो यहाँ देख्यो होला नि, अस्ति मैले तपाईँहरूलाई भिडियो लगाएको थिएँ है। स्वाट्टै यो हो नि त ब्लक भएर खासमा चाहिँ, खास यो भित्र चाहिँ के थियो कुनि, स्वाट्टै सबै लगेको थियो नि यहाँको। आमामामा त्यो कस्तो दामी फ्लावरहरू, ए फुलको यो पत्ताको सिन मात्रै दामी रहेछ होइन, सिनको लागि मात्रै रहेछ नि त। वाउ झिक्स झिक्स हेर्नुहोस् न, आमामा कस्तो बिगारेको छ। छुपाछुप ब्रिज यो पनि त्यस्तै रहेछ, तर यो चाहिँ रातो भएको छैन रहेछ। रातो भइसकेपछि चाहिँ यो पनि त्यस्तै हुँदो रहेछ। त्यो उयो माथिको जस्तो कति दामी देखेको गाइस नि। आमामा हेर्नुहोस्, यो चाहिँ त्यस्तो छेउमा जाँदा चाहिँ दामी देख्छ कलर। त्यो उतापट्टि यो जुन चाहिँ यहाँनिर चाहिँ आएन, उतापट्टि चाहिँ पुरै बिगारेको थियो नि त। यहाँ चाहिँ अलिक अफ भएर यता चाहिँ पसेन, तर उता त्यो जुन चाहिँ फ्लावरको बिजनहरू त्यो राखेको थियो नि त, सबै भत्काएर छैन। अब डिसमेन्टल गरेर कस्तो बनाउँछ होला केही है। यहाँनिर यस्तो थियो फ्लावरहरू राखेको, अनि यहाँ मान्छे बस्ने फोटो खिच्ने। या आमामा के साह्रो तातो यो है। हो यस्तो गाइस, यो जुन चाहिँ यहाँ यस्तो सानो सानो पटमा राखेको थियो, पानी पसेर चाहिँ एकदमै हेर्नुहोस् न यहाँ बिगारिसकेको छ नि त। तर यहाँ फेरि उनीहरूले बनाउँदै रहेछ फेरि है। राम्रो हो, दामी। मलाई पनि फ्लावरहरू चाहिँ एकदमै मनपर्छ है। यहाँ नि हो गाइस, पानी पसेर त बर्बाद गरेको थियो। वहाँदेखि चाहिँ सट्टै यता सट्टै ठुलो पानी ऊ माथिको अघि त्यो मैले देखाएदेखि यता आयो, त्यहाँदेखि चाहिँ यता पस्यो गाइस। हेर्नुहोस् न कति दामी फ्लावरहरू दामी फुलिरहेछ है गाइस यहाँनिर फ्लावर चाहिँ। आमामामा बनाइसकेको छैन चाहिँ, बनाउन स्टार्टै गरेको छैन एकछिन, त्यत्तिकै अहिले उता यता गर्दै होला है। त्यो त अब निकै छ काम रहेछ। आमामा यता आउँदा अलिअलि खन्दै रहेछ, खाचा खुचु खाचा खुचु। यो चाहिँ सानो सानो बिरुवाहरू राख्ने यहाँनिर यस्तो राख्नुपर्ने चाहिँ के हो यो दाना? ए यही होला फ्लावर चाहिँ, दाना मात्रै छेपाराको अन्डा जस्तो छ त हौ। छेपाराको अन्डा के हो कुनि, के हो कस्तो थाहा भएन। यहाँनिर बस्ने थियो एउटा छैन, त्यो पनि कता उडाएछ। सामानहरू चाहिँ यतातिर रहेछ, फ्लावर पटहरू। यहाँ थियो नि ग्यास एउटा बस्ने चेयरहरू मात्रै लडिरहेछ। ओ छिटो छिटो बनाएन भने फेरि पानी समरकोले कस्तो बिगार्ने हो। अनि यहाँ चाहिँ एउटा माछा पालन थियो, के भयो माछाहरू सिन्टिपुर भयो कि छ हौ है। माछा माछा के यस्तो छैन, पानी लगाइरहेको जस्तो छ पाइपबाट यहाँबाट तानेर। खै देख्दिनँ एउटा पनि। कता चाहिँ गयो हौ माछा त छैन त। माछा ओ माछा माछा छैन। जुन चाहिँ यो फ्लावर यो पत्ताहरू देख्छ, यो चाहिँ फ्लावर पोटसँगै लगाएर छ नि भित्र। माछा मुख कत्रो उग्रेको भन्छ होला। माछा कता गयो हेर्नु भनेको छैन, माछा साछा एउटा पनि छैन। यो चाहिँ हो यस्तो पोटसँगै लगाएर छ नि त, किनभने दामी देख्छ, पत्ता चाहिँ माथि बाहिर यसरी फ्लो हुँदो रहेछ। मेरो कुरा माछाले लाग्यो। अब म तपाईँलाई यो चाहिँ यहाँ राखिदिन्छु ल, फोटो पनि राखिदिन्छु, यो पनि राखिदिन्छु, पढ्नुहोस् सबैले थाहै होला, पढ्नुभयो? फोटो पनि राखिदिन्छु, फोटो पनि। अब यहाँ एकछिन बसिन्छ, आला कुद्दा कुद्दा कम्बरै दुई मजाले बस्ने। अरू जग्गा चाहिँ सबै बिगारिसकेको जस्तो छ बस्नेहरू बिग्रिरहेको छ, अहिले स्टार्ट गरेको छैन छ। यहाँभित्र पनि हो, यहाँ पनि बस्ने, तर त्यहाँ चाहिँ फ्लावरहरू लागेको छ, किनभने त्यो क्यानोपी चाहिँ एकदम धरत भइरहेको रहेछ, जानु जानु आँटिसकेको छ। विदेश जाने पनि के जाति भन्ने जस्तो। बिचमा लाइट लगाएको छ। ल गाइस एकछिन रेस्ट गर्छु है त, त्यहाँदेखि उँधोबाट जान्छु घुमेर। के मान्छे हो यो चाहिँ गाइस, डायमन्ड हो कि हुनु चाहिँ के हो, गोलाइरहेछ लाउनु चाहिँ, तर के बोकिरहेको रहेछ के हो यसको मिनिङ चाहिँ थाहा भएन गाइस। यहाँनिर चाहिँ यस्तो छ, तपाईँहरूलाई चियापानी कफीहरू खानु मन लाग्यो भने यहाँनिर छ है त एभाइलेबल। अनि यहाँ चाहिँ बुद्ध छ, बुद्ध तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ बुद्ध छ है, हाम्रो बुद्ध छ हो। उतापट्टिको चाहिँ दुङ्कर, के अरे दुङ्कर, दुङ्करै हो, दुङ्करै भनिन्छ होला। यतातिर चाहिँ चियापानी फ्रिजमा रहेछ है। त्यो दुङ्करै हो, त्यो फुक्ने के भन्छ, शङ्खा भन्छ खासमा चाहिँ। बस्ने क्यानोपीहरू चाहिँ यतातिर पनि रहेछ नि त, तर सबै बिग्रेछ। यहाँ रहेछ। बस्तीमा त एकछिन आमा बस्नु लागि त बनाएको होइन गाइस, बस्नु पऱ्यो नि त हो, हो कि होइन? ल ल साँच्ची हो गाइस, साँच्ची मार्कीले कम्बर दुखेको कारणले गर्दा चाहिँ। र तपाईँहरू पनि को को सबै आइसक्यो होला, तर यहाँनिर त र को को आएको छैन। यो चाहिँ तारायणा सेन्टर यहाँनिर हो पार्क है, तारायणा पार्क के भन्छ त्यहाँ उयो मैले नोटिस बोर्ड देखाइहालेँ है त। अन्त अस्ति पनि तपाईँहरूलाई देखाइहालेँ, त्यो त अब के देखाउनु घरिघरि भनेर, तर पनि म त्यही बाटो जाँदैछु र त्यही भएर चाहिँ म तपाईँलाई देखाउँछु है त। के देखाउँछु? आमामामामा, तपाईँहरूको घरमा सुन छ कि छैन हौ? सुन छैन भने चाहिँ यहाँबाट टिपेर लानु एक दुईवटा टोयटा भनेर भन्नु भएको छैन, त्यस्तो भन्नु हुँदैन है। यो चाहिँ गोल्डन फिस भनिन्छ है, यही खोलाबाट निक्लेर आएको यहाँनिर भन्नु नि कता गोल्डन फिसहरू, सुनको माछा। वाउ what a nice. पहिला पहिला मुभीतिर चाहिँ देख्थ्यो केटा र केटीहरू यता हुँदो सुटिङहरू गरेको, केटा अब हाम्रो भुटानको हिरो हिरोइनहरू यता सुटिङ गर्दै गरेको। र आज चाहिँ आजभन्दा पनि धेरै आइसक्यो र कुरा चाहिँ आज गएर मै आएर यहाँनिर हे हे केटा फिल गर्दैछु नि त। कता हौ हिरोइन चाहिँ छैन यहाँनिर, यस्तो घुम्दै फिल्म गरेको देखेको जस्तो लाग्यो। पहिला कुन कुन मुभीमा छ जस्तो लाग्यो, यो चाहिँ मुभीको नाम पो थाहा भएन। आँखा पनि गोल्डनै रहेछ। वाउ, दाँत छैन त, दाँत छैन त हौ, कस्तो बद्दैछ हौ। ल गाइस गोल्डन फिस पनि देखाएँ। आज म यस्तो एक राउन्ड घुमेर घरतिर जानुपर्ने हुन्छ हौ, ड्युटी जानुपर्छ नि त 3 ओ ए Sunday. I thought today Saturday, Saturday त होइन नि आज त। जुन चाहिँ यो यतापट्टिको छ नि, यतापट्टि चाहिँ यो हाम्रो जुन चाहिँ अघि मैले काजा ठाउँ त्यो लुगा दोकानहरू देखाएन गाइस, त्यही हो यतापट्टि चाहिँ यो जुन चाहिँ घरहरू छ नि। अनि यतापट्टि चाहिँ मान्छे नै मान्छे, अब तल पुगेर उँभो आउनुपर्छ हौ। भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला। अनि हेर्दा हेर्दै यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गर्नु है त, अनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला है त सबैजनालाई। म तपाईँहरूको लागि दामी दामी ब्लगहरू लिएर आउँछु है त। भन्नुहोस् तपाईँहरूले कमेन्टमा कस्तो कस्तो ब्लग चाहियो है, के गरेको चाहियो, कता गएको चाहियो, कुन चाहिँ प्लेसको चाहियो। जानु त सक्दिनँ होला भनेकै टाइममा, तर पनि I will try, म ट्राई गर्नु चाहन्छु है त। कुनै दिन गएर देखाइदिउँ होला, कुनै दिन गरेर गरिदिउँला, देखाइदिउँला तपाईँहरूको लागि है। र अहिले चाहिँ म बात मार्दै जाँदैछु यतै ओह्रालो ओह्रालो। कस्तो दामी देख्छ यहाँनिर स्विमिङ खेल्नु चाहिँ पाएको भए आमामामामा। ल गाइस म चाहिँ यहाँनिर शीतलमा बसिरहेको छु एकछिन है, हावा खाँदै नै। त्यही हो, थिम्पूको मौसम चाहिँ यस्तो छ है, अहिले चाहिँ मौसम भयो है त, वेदर यस्तो भयो, अन्त हावापानी कस्तो भयो, खोलाको नजारा यस्तो छ। अब फेरि लाग्दैछु म चाहिँ बाटै बाटो, तपाईँलाई के देखाउनु अब त हावा क्या दामी आउँदैछ। तल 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 म चाहिँ यहाँ मुनि आइसकेको छु लास्ट। ल गाइस, यो चाहिँ हाम्रो थिम्पूको सब्जी बजार एरिया। कस्तो दामी देख्दैछ है, छाना पनि देखेको छैन। छाना पहिला चाहिँ मैले यो दोकानमा काम गरेको है त, दोकान भन्नेमा देख्दैछ होला नि। यहाँ गर्दा गर्दै पहिला नै बिहा गरेको थिएँ मैले, यहाँ गरेर एक साल त्यहाँदेखि यहाँ गर्दा गर्दै नानी भयो, काम यहाँ गर्दा गर्दै र त्यहाँ भएको सबै मलाई थाहा छ एभाइलेबल, किनभने मैले त्यहाँनिर चाहिँ 1 year 3 months गरिसकेको काम, त्योबाट मलाई एभ्री इच एन्ड एभ्रिथिङ सबै थाहा छ त्यहाँको। तर अहिले चाहिँ नयाँ चेन्ज भयो भने चाहिँ हो कुनी। र त्यही म्याडमको मालिकको यतापट्टि बिल्डिङमा त्यहाँबाट देखाउँछु ल। यहाँ लुगा दोकान लाउँदैछ, तर अहिले चाहिँ सेटल गरिसकेको छैन रहेछ है त, र एरेन्जहरू हुँदै रहेछ। र त्यही हो, तपाईँहरू पनि लुगाहरू किन्ने छ भने चाहिँ त्यहाँ जानु है त, कस्तो कस्तो आउँदैछ। तर त्यहाँ फोटोमा चाहिँ खतरा खतरै देख्दैछ एकदम, जुत्ताहरू है मजा मजाको देख्दैछ र कस्तो हुन्छ है त। त्यो यतापट्टि दोकान म्याडमको नै यतापट्टि लुगा दोकान रहेछ। गर्दा गर्दै मैले माथि गभर्मेन्ट जबमा एप्लाई गरेँ र गभर्मेन्ट जबमा पनि पायो र अहिले चाहिँ त्यहीँ छु है त। र अहिले भरे फेरि ड्युटी जाँदैछु म। तपाईँलाई थाहै होला मेरो रेगुलर पहिलाको अहिलेको ड्युटी त, तर पहिला चाहिँ म यहाँ गर्थ्यो। र म जुन चाहिँ गाउँबाट आएर यहाँनिर गाउँबाट आउनु साथै चाहिँ मैले कहाँ गरेँ भने पेखङ भन्ने तपाईँलाई थाहा होला, लुगा थिएटरमाथि मुभी सिनेमा हलको छेउमा बुक दोकान छ कि छैन पेखङ भनेर यहाँनिर काम गरेँ मैले। त्यहाँनिर 3 महिना हो कि 6 महिना, ए 6 महिना होला, 3 महिना त होइन 6 महिना होला। र त्यहाँ गरेँ, त्यहाँ पनि ठिकै थियो। र त्यहाँ अब यहाँनिर एउटा मेरो गाउँकै साथी थियो एउटा, र आइज यता म भनिदिन्छु भने, अन्त मैले भनेँ, उसले भनेछ र त्यहाँमाथिबाट म आएँ है त। ठिकै थियो सब, जता पनि अब काम त गर्नैपर्छ होइन, अब काम गरिसकेपछि त। अनि अब साथीहरू पनि थियो निकै अब होइन, नेपाली दिदीभाइहरू भन्नु खोजेको होइन, माथि साथी थिएन, माथि पनि एकदमै दोस्त जिग्री दोस्तहरू पनि छ, अहिले पनि छ। र यहाँनिर चाहिँ आफ्नै गाउँको एउटा भएर चाहिँ यहाँ आएको थिएँ। र गर्दा गर्दै हामी दुईजनालाई 1 इयर, त्यसले त 1 इयर भन्दा पनि पहिला अलिक निकै गरेँ जस्तो लाग्यो, 2 इयर्स समथिङ गरेँ कि मैले चाहिँ 1 इयर 3 मन्थ्स गरेर चाहिँ गभर्मेन्ट जबमा एप्लाई गरेको थिएँ। थ्रु भएर चाहिँ माथि छु अहिले चाहिँ गाइस। र तपाईँहरू पनि काम गर्नु खोजिरहेको छ भने चाहिँ एकदम यहाँनिर एभाइलेबल। र अहिले चाहिँ छ कि छैन भ्याकेन्सी, तर पहिला चाहिँ निक्लिबस्थ्यो नि त, किनभने कोही चाहिँ टेम्पोरेरी गर्ने आउँथ्यो नि त, एक दुई महिना गऱ्यो फुत्तै निक्लिने त्यस्तो थियो है। अलिकति गऱ्यो फेरि फुत्तै गयो, त्यो भएन नि त होइन। र यस्तो चाहियो भने चाहिँ काम चाहिँ मनबाट गर्नुपर्छ नि त, त्यस्तो हो। र त्यही अनुसारको यस्तो चल्छ। त्यही हो गाइस, तपाईँहरूलाई मेसेज चाहिँ जहाँ गरे जस्तो काम गरे पनि आफ्नो मनबाट गरे पनि काम राम्रै हुन्छ है, जुनै पनि एकदम आफूलाई राम्रै लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। र म चाहिँ फेरि एउटामा पसिसकेपछि त्यो निक्लिँदै अर्को अर्कोमा जानु अलिकति अप्ठ्यारो कस्तो लाग्छ कि, त्यही भएर म चाहिँ एउटामै जिन्दगी बिताउनु खोज्छु नि त। तर पनि अब केही एउटा अब सिचुएसनले गर्दाखेरि हुँदैन। र यहाँ पनि ठिकै थियो मेरो है। र अब प्राइभेटभन्दा त गभर्मेन्ट बेस्ट जस्तो लाग्यो नि त, अब टाइमिङहरू पनि अलिकति फ्यामिलीहरूलाई दिनु सक्ने होइन, त्यही कारणले गर्दाखेरि चाहिँ माथि गरेँ, अहिले ठिकै छ। यहाँ चाहिँ अलिकति अब प्राइभेट यस्तोतिर त त्यही हो, कामहरू साह्रै पनि हुन्छ है। अहिले आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो नि त होइन गाइस, हो कि होइन? हेल्थ हेर्नु पऱ्यो है, पछाडि बुढो हुँदै जाँदा पनि यस्तोमा गऱ्यो भने त यहाँ चाहिँ ग्रोसरी हो नि त, ग्रोसरीमा चाहिँ अब एभ्री गर्नु पऱ्यो नि त काम, बोक्नेदेखि लिएर लोडिङ अनलोडिङ सबै एरेन्जमेन्टहरू गर्नु पर्थ्यो त, त्यही भएर चाहिँ अलिकति त्यस्तो हुन्छ। तर पनि केही छैन, गरेँ है। एकदम ब्याङ्कक प्रडक्टहरू पाउँछ त्यहाँनिर चाहिँ, एकदम एभाइलेबल छ। त्यस्तै हो, तपाईँहरूलाई सबैलाई थाहै होला सब्जी बजार दोकान एकदम चलेको है, त्यही भन्न चाहन्छु। र ल साथीभाइहरू, यहाँदेखि के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है त। र अब चाहिँ घरतिर लाग्छु है त। सर्टकट लागिँदैछ है गाइस, सर्टकट अब चाहिँ सर्टकट गाइस। लन्च बनाइँदैछ गाइस, लन्च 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 खाएर चाहिँ ड्युटी। ल गाइस, म चाहिँ ड्युटीतिर लागेँ त, ड्युटीतिर। तर गाइस यहाँनिर नजिक पर्छ, यहाँदेखि उता सिधै निक्लिनु त त्यो बेसी लाग्दैन, हाफ एन आवर पनि लाग्दैन जस्तो लाग्यो छिटो हिँड्यो भने चाहिँ। तर कुद्यो आला तल चाहिँ घामले गर्दा कि कस्तो आउँदै होला अनुहार पनि।
आजदेखि फेरि इभिनिङ स्टार्ट भइसकेको छ this week चाहिँ, सन्डे नेक्स्ट स्याटरडेसम्म चाहिँ, र त्यहाँदेखि नेक्स्ट विकको फ्राइडे स्याटरडे चाहिँ छुट्टी। त्यो चाहिँ भन्नु सक्दिनँ, सन्डे पनि हुनसक्छ। हो के साह्रो गलेर मरेको घाम, रिङ्गटो चलेको जस्तो भयो। पानी अन्त घाममा हिँड्ने त अलिकति कुद्यो नि त। अब चाहिँ यहीँ माथि हो, वान टर्निङ सित्त यस्तो यस्तो गरेपछि चाहिँ पुग्यो। यहाँ ढल्नु भएको छैन, अहिले फेरि पक्ला लडेछ है भन्छ। ल गाइस, त्यो भन्दै कति एक एउटै जग्गा देखाउनु र आजको ब्लग चाहिँ यहीँ स्टप गर्छु है गाइस। र सबैजनालाई बाई बाई। सबै सक्यो, तिहारहरू भइरह्यो, देउसी पनि सक्यो, सबै सकिसक्यो, अब छैन, अब ड्युटीमा जाने हो। ल guys, bye bye, see you next ब्लगमा।